बिहानी।
ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः। अस्ति स्वस्तरुणे कराग्रविगलसत् कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुतवेणुनादलहरी निर्वाणनिर्व्याकुलं स्रस्तस्रस्तनिबद्धनि विविलसद् गोपीसहस्रावृतं हस्तन्यस्तनतापवर्गमखिलो दारं किशोराकृते। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। गीताको छैठौँ अध्यायमा तेस्रो श्लोकमा आज हामी चर्चा गर्दैछौँ। योगी बन्नको लागि अथवा जुन मनुष्य योगको मार्गबाट अगाडि बढ्ने प्रयत्न गर्छ र त्यसरी योगी बन्नको लागि कारण अथवा कारक तत्त्व के हुन्छ, कसरी योगी बन्न सकिन्छ, यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई दुःख निवृत्तिको लागि सबैभन्दा ठुलो दुःख भनेको मानसिक दुःख सबैभन्दा ठुलो दुःख हुन्छ। हामीलाई शरीरमा लागेको चोट विभिन्न औषधि गरेर त्यसलाई बरु अलि छिट्टै निको पार्न सकिन्छ, तर मनमा लागेको चोट छ भने त्यो मनको चोटलाई निको पार्न अत्यन्तै गाह्रो पर्छ। र किन त्यस्तो गाह्रो पर्छ भने दुःखलाई, मनको दुःखलाई, त्यो मनको चोटलाई एक्लै सहनुपर्छ, किनभने त्यो बाह्य रूपमा अरूलाई कसैलाई थाहा हुँदैन। मनमा दुःख परेको, मनमा पीडा भएको कुरा त्यो एक्लै भोग्नुपर्छ, एक्लै सहनुपर्छ। त्यसो भएर त्यो मनको दुःखलाई पनि निवृत्त गर्ने, त्यो दुःखलाई पनि हटाउने योगो भवति दुःखः। अगाडि गएर भगवान श्रीकृष्णले भन्नुभयो, योग भनेको दुःख हटाउने, दुःख निवृत्ति गर्ने चिज भनेको योग हो। अब त्यस्तो योगबाट मनुष्य दुःखबाट मुक्त हुन चाहन्छ। त्यो दुःखबाट मुक्त हुने बाटो, त्यसबाट अगाडि बढ्न चाहने मनुष्यले कसरी कर्म गर्ने, एउटा यो जिज्ञासा छ। र अर्को यसको साथमा मानसिक रूपमा अथवा एक्लै भोग्नु परेको त्यो दुःख, अब बाहिर शरीरमा लागेको चोट छ भने अरूले पनि आएर त्यो देख्छन्, ओहो कस्तो दुखेको रहेछ भनेर भनिदिन्छन्, विभिन्न औषधिहरू लगाइदिन्छन्। त्यो गर्दाखेरि अलिकति त्यो दुःख बाँडिन सक्छ। त्यसो भएर त्यो दुःख बिस्तारै कम हुँदै जान्छ, छिटो निको हुन्छ। जति मनको दुःखलाई, मनको पीडालाई, मनको कष्टलाई उपचार गर्न जति धेरै मेहनत गर्नुपर्छ त्यति धेरै शारीरिक दुःखलाई नपर्न सक्छ। त्यसो भएर आध्यात्मिक यो मार्गले, अध्यात्मको मार्गले तापत्रय विनाशाय, यो भगवान श्रीकृष्णको उपदेशले आध्यात्मिक, आदिदैविक र आदिभौतिक यी तीन किसिमका तापलाई, यी तीन किसिमका दुःखलाई हरण गर्छ, यी दुःखलाई हटाइदिन्छ। त्यस्तो बाटो, त्यस्तो मार्ग वास्तवमा यहाँ बताइएको छ। र त्यसरी योगी बन्ने प्रयत्न गर्ने, जो योगारूढ भनेर भनियो, जो योगबाट अघि बढ्नको लागि चाहना गरेको छ, त्यसलाई यहाँ यही कुरालाई बुद्धले बोधिचित्तका दुईवटा स्वरूप र त्यसमा एउटा बोधि प्रणिधि र बोधि प्रस्थान। बोधि प्रणिधि भनेको जसले बुद्धत्व प्राप्तिको लागि अथवा कल्याणको लागि बुद्धत्व प्राप्त गर्ने चाहना गर्छ त्यसलाई बोधि प्रणिधि। र त्यही बुद्धत्व प्राप्तिको लागि जसले त्यो साधनाको, त्यो अभ्यासको प्रारम्भ गर्छ, क्रिया नै सुरु गर्छ भने त्यसलाई बोधि प्रस्थान। यसरी बुद्धले व्याख्या गरेको भेटिन्छ, बुद्धले उपदेश गरेको भेटिन्छ। यहाँ भगवान श्रीकृष्णले त्यही सन्दर्भ अर्थात् जो योगारूढ हुन चाहन्छ त्यस्तो व्यक्तिले के गर्ने त भन्दा आरुरुक्षोरो मुनेर्योगम कर्म कारणमुच्यते योगारूढस्य तस्यैव समः कारणमुच्यते। जुन अभ्यास गरिराखेको, योगका निमित्त अभ्यास गरिराखेको व्यक्ति, जुन साधकले योगबाट अर्थात् आफू योगी बन्ने प्रयत्न गर्छ, योगमा आरूढ हुन अर्थात् योगमा चढ्ने, योगलाई प्राप्त गर्ने जुन इच्छा गर्छ, त्यस्तो मननशील व्यक्तिले सर्वप्रथम एउटै कुरा यहाँ कारण बताइयो, कर्म कारण मुच्यते। अब त्यसको लागि योग भनेको के हुन्छ? कर्म मात्रै कारण हुन्छ। अब यहाँ कर्म भनेर निष्काम कर्म नै उसको लागि कारण हुन्छ। यदि कोही व्यक्ति, कोही साधक यदि योगी बन्न चाहन्छ भने त्यसको प्रमुख कारण भनेको कर्म कारण मुच्यते, कर्म, निष्काम कर्म नै त्यसको एउटा कारण बन्छ। अब निष्काम कर्म गर्यो, निष्काम कर्म गरिसकेपछि योगको अवस्थालाई प्राप्त गर्यो, योगीको अवस्थालाई प्राप्त गर्यो। अब त्यसपछिको कारण के हुन्छ त भन्दा योगारूढस्य तस्यैव समः कारणमुच्यते। अब योगारूढ भइसकेपछि साधकले अभ्यास गर्यो, प्रयत्न गर्यो, साधना गर्यो र ती सबै साधना र अभ्यासबाट उसले योगलाई प्राप्त गर्यो, अर्थात् त्यो योगारूढ भइसक्यो। त्यो हुनको लागि उसले मात्रै एउटा चिजलाई साधन बनायो, आफ्ना प्रत्येक कर्मलाई निष्काम भावले उसले कर्म गर्यो। कर्मलाई केवल कर्तव्य वस्तु ठानेर, कर्तव्य ठानेर कर्म गर्यो र त्यही कर्मले, त्यही निष्काम भावले मनुष्यलाई योगारूढ बनायो, त्यो योगी बन्न सफल भयो। अब योगी बनिसकेपछि, योगारूढ भइसकेपछि व्यक्तिमा के हुन्छ? सङ्कल्पको अभाव हुन्छ। कुनै पनि किसिमको सङ्कल्प उसको मनमा हुँदैन र त्यो सङ्कल्पलाई त्याग गरिसकेपछि अब यो मन कस्तो छ भने सङ्कल्प विकल्पात्मकम मनः। अब यसमा कति बेला विभिन्न सङ्कल्पहरू गर्छ मनले र सङ्कल्प र विकल्पले युक्त भएको यो मन दुःखमा लैजाने पनि त्यही कारण बन्छ, बन्धनमा लैजाने पनि त्यही कारण बन्छ र त्यसैले मनुष्यलाई गति दिने अथवा गतिमा अवरोध पुर्याउने त्यहाँ हुन्थ्यो। जहाँनिर गतिमा, जीवनको गतिमा अवरोध हुन्छ त्यति बेला मनुष्यलाई दुःखको अनुभूति हुन्छ, ऊ दुःखी बन्दछ र दुःखबाट मुक्तिको लागि निरन्तर मनुष्यको गति अघि बढ्नुपर्छ। त्यसरी हुँदाखेरि कुनै पनि समस्या त्यहाँ उपस्थित हुँदैन। त्यसो भएर अब निष्काम भाव पूर्वक कर्म गर्ने साधक नै वास्तवमा योगारूढ हुन सक्छ र योगारूढ भइसकेपछि उसका सम्पूर्ण सङ्कल्पहरू हराएर जान्छन्, सङ्कल्पको त्याग गर्न सक्छ। अनि न ह्यसन्न्यस्त सङ्कल्पो, अब सङ्कल्प त्याग नगर्ने त योगी हुन्न भनेर भनिएको छ भने सङ्कल्प त्याग गरिसकेपछि वास्तविक योगीको स्वरूपमा त्यो पुग्छ र त्यो योगी योगो भवति दुःखः, त्यो दुःखको निवृत्तिको एउटा कारक बन्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय बनोस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 साल असार 5 गते आइतबार, इस्वी सम्वत 2022 जुन 19 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, आषाढ कृष्ण पक्ष पञ्चमी तिथि बिहान 5:57 रहनेछ। तदुपरान्त षष्ठी तिथि सुरु हुनेछ। धनिष्ठा नक्षत्र बिहान 11:49 रहनेछ। त्यसपछि शतभिषा नक्षत्र सुरु हुनेछ। विष्कम्भ योग, तैतिल करण, आनन्दादि योगमा मातङ्ग योग रहेको छ। आज चन्द्रमा कुम्भ राशिमा भ्रमण गर्नेछन्। आज साँझ 4:30 देखि 6 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला।
आज रुद्राभिषेक गर्नका लागि शुभ मुहूर्त छ। काठमाडौँमा सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त साँझ 7 बजे हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा लामो समयदेखि बनाइएका योजनाहरू कार्यान्वयन गर्नको लागि उपयुक्त समय रहेको देखिन्छ। त्यसैगरी मान सम्मान प्राप्त गर्ने, आफ्ना कामहरूले उचित प्रशंसा पाउने, नयाँ कार्य योजनाको अवसर पनि जुर्ने रहेको देखिन्छ। त्यसैगरी मनोरञ्जनात्मक गतिविधिमा सहभागी हुने, विलासिताका वस्तुहरू खरिद गर्ने, नयाँ वस्त्र प्राप्ति हुने योग पनि रहेको देखिन्छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आफ्ना कार्यहरू अथवा निर्णयहरू विवादित बन्नेछन्। त्यसकारणले गर्दाखेरि कुनै महत्त्वपूर्ण निर्णय गर्ने पूर्व सबैसँग समन्वय र सहकार्य गरेर गर्नुहोला। त्यसै गरी आजको दिनमा आर्थिक रूपमा केही सङ्कटको सामना गर्नुपर्ने अवस्था पनि रहनेछ भने बोलीको कारणले गर्दाखेरि विवादहरू उत्पन्न हुन सक्ने अवस्था पनि रहेको देखिन्छ। त्यसै गरी तपाईँका कामले उचित मूल्याङ्कन नहुने, तपाईँका कामको उचित मूल्याङ्कन नहुने, आफ्नो परिश्रम व्यर्थमा जाने, शत्रुहरू हावी हुने अवस्था पनि रहेको हुनाले विचलित नभइकन अगाडि बढ्नुहोला।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा धार्मिक तथा सेवामूलक कार्यमा सहभागी भइनेछ र त्यसबाट आफ्नो प्रभाव वृद्धि हुनेछ, प्रभुत्व स्थापित गर्न सकिनेछ, समाजमा प्रभाव बढेर जानेछ। त्यसैगरी आजको दिनमा राजनीतिक क्षेत्रमा काम गर्नेहरूले पनि आफ्नो उचाइ वृद्धि गर्न सक्नेछन्, आफ्नो प्रभावलाई कायम राखेर अथवा अझ वृद्धि गरेर अगाडि बढ्न सक्नेछन्। आर्थिक रूपमा पनि सबल भइने दिन रहेको देखिन्छ। नयाँ क्षेत्रमा कुनै नयाँ काम गर्ने योजना हुनुहुन्छ भने त्यसको लागि पनि आजको दिन अनुकूल रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा नयाँ उपहारहरू प्राप्त गर्न सकिने अथवा चिट्ठाबाट लाभ प्राप्त हुने योग पनि रहेको देखिन्छ। त्यसैगरी स्वास्थ्य अवस्था पनि अत्यन्तै मजबुत हुनेछ, काम गर्ने उत्साह वृद्धि हुनेछ, मनमा सकारात्मक विचारहरू प्रवाह हुनेछन्। आजको दिनमा भोलिको पनि सकारात्मक प्रभाव बढेर जाने योग रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिनमा मनमा निराशाको स्थिति सिर्जना हुनेछ। गरेका कामहरूले सार्थकता नपाउँदाखेरि मन चिन्तित हुनेछ। त्यसैगरी पारिवारिक रूपमा पनि केही तनावको स्थिति सिर्जना हुनेछ भने आर्थिक रूपमा पनि केही दुर्बल भइनेछ अथवा आम्दानीमा गिरावट आउनेछ, खर्चमा वृद्धि हुनेछ अथवा स्वास्थ्यमा पनि समस्याहरू सिर्जना हुँदाखेरि केही झन्झट अथवा तनावको स्थिति सिर्जना हुने योग रहेको देखिन्छ। शत्रुहरूबाट जोगिएर आफ्ना कुरा काट्नेहरूबाट तर्किएर अगाडि बढ्नुहोला, अन्यथा उनीहरूले दुःख दिन सक्छन्।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। पति पत्नीको सहकार्यबाट कुनै काम गर्नुभयो भने त्यसले तपाईँले अपेक्षा गरिएअनुसारको नतिजा दिन सक्नेछ। मनमा सकारात्मक विचारहरू प्रवाह हुनेछन्। आफूलाई दिएको जिम्मेवारी सजिलैसँग पुरा गर्न सकिनेछ। शुभ खालका सकारात्मक खालका समाचारहरू श्रवण गर्न पाउँदाखेरि मन अत्यन्तै उत्साहित बन्नेछ। त्यसैगरी पारिवारिक जीवन पनि अत्यन्तै सुमधुर भएर अगाडि बढ्नेछ। प्रेम जीवनमा सुधार हुनेछ अथवा बिग्रिएको सम्बन्ध पनि सुधार उन्मुख अवस्थामा जानेछ। त्यसैगरी आजको दिनमा आत्मबल, आत्मविश्वास पनि बढेर जाने देखिन्छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिनमा विभिन्न खालका वाद विवादहरू, झैझगडाहरूमा सामेल हुनुपर्ने अवस्था रहेको देखिन्छ भने मन पनि नकारात्मक कर्महरूतर्फ, पाप कर्महरूतर्फ प्रवृत्त हुने योग रहेको देखिने हुनाले मनलाई संयम बनाएर शुभ कामहरूतर्फ प्रेरित गर्नुहोला। त्यसैगरी आजको दिनमा पारिवारिक जीवनमा पनि केही समस्याहरू सिर्जना हुनेछन्। साथी सहकर्मीहरूबीच विवाद उत्पन्न हुनेछ। बोलीको कारणले गर्दाखेरि झैझगडाहरू, मुद्दा मामिलाहरू सिर्जना हुन सक्छन्, विवादित भइन सक्छ। त्यसकारणले गर्दाखेरि आफूलाई दिएको जिम्मेवारी पनि सहज रूपमा पुरा गर्न नसकिने अवस्था रहनेछ। स्वास्थ्यले पनि त्यति राम्रो साथ नदिने अवस्था रहेको हुनाले गर्दाखेरि खानपिन जीवनशैलीलाई पनि सुधार गरेर अगाडि बढ्नुहोला।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। लामो समयदेखि योजना बनाएको कार्य आजको दिनमा पुरा हुनेछ। पुरा नभएका कामहरू पनि पुरा हुनेछन्। नयाँ खालको अवसरले पछ्याउनेछ। नयाँ सम्भावनाको खोजी हुनेछ। त्यसैगरी आम्दानीका विभिन्न मार्गहरू पहिचान हुनेछन्। आर्थिक रूपमा सबल भइनेछ।
त्यसैगरी आजको दिनमा भाग्यबलको सकारात्मक प्रभाव रहेको कारणले गर्दाखेरि गरेका कामहरू थोरै मेहनतमा धेरै उपलब्धि हासिल गर्न सकिने अवस्था रहेको देखिन्छ भने बलिको पनि सकारात्मक प्रभाव बढेर जानेछ। आम्दानीको अवस्थामा वृद्धि हुनेछ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा मानसिक रूपमा तनाव हुनेछ, धन सम्पत्तिमा क्षति हुने योग पनि रहेको देखिन्छ भने आजको दिनमा पारिवारिक जीवनमा पनि केही बेमेलको अवस्था सिर्जना हुनेछ। कसैबाट अपमानित अथवा गाली बेइज्जतीको अवस्था सिर्जना हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ भने तपाईँको कुभलो सोच्नेहरूले तपाईँका खुट्टा तानेर तपाईँका कामहरू बिगार्ने प्रयास गर्नेछन् अथवा बिगारिदिनेछन्।
धनु राशि।
धनुराशि हुनेहरूका लागि आजको दिनमा आत्मबलमा कमी हुने अवस्था रहेको देखिन्छ। कसैको उक्साहटमा लहै लहैमा लागेर कुनै पनि काम सुरु नगर्नुहोला। सबैसँग मान्यजनहरू अथवा आफूभन्दा बुवाआमा अथवा आफ्ना शुभचिन्तकहरूको सरसल्लाह लिएर मात्र कुनै काममा अगाडि बढ्नुभयो भने त्यसले तपाईँले सोचे अनुसारको नतिजा दिन सक्छ। त्यसै गरी आम्दानीको अवस्था कमजोर हुने भएको हुनाले गर्दाखेरि खर्च गर्दाखेरि पनि केही संयम नियन्त्रण गरेर खर्च गर्नुहोला। त्यसै गरी धार्मिक कार्य अथवा सामाजिक कार्यहरूमा मन लगाउनु भयो भने मनमा केही सन्तोष उत्पन्न हुन सक्ने अवस्था रहेको छ। आजको दिन केही प्रतिकूल रहेको हुनाले गर्दाखेरि अलिकति निराश नभइकन अगाडि बढ्नुहोला।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा आफन्तहरू चिडिनेछन्, छरछिमेकीमा पनि विवाद उत्पन्न हुने अवस्था रहेको देखिन्छ भने स्वास्थ्यमा पनि समस्या सिर्जना हुन सक्छन्। आफूले गरेका कामबाट उचित जस नपाउन सकिने अवस्था अथवा आफ्नो जिम्मेवारी पुरा गर्दा गर्दै पनि त्यो अनुसारको मूल्याङ्कन नहुने अवस्था रहेको देखिन्छ। अशुभ खालका समाचारहरूले मन निराश हुनेछ। त्यसै गरी सन्तान पक्षका क्रियाकलापहरूबाट पनि मनमा केही चिन्ता उत्पन्न हुने अवस्था रहेको छ भने अध्ययन अध्यापनको क्षेत्रमा संलग्न हुनेहरूका लागि पनि सोचे अनुसारको उपलब्धि हासिल गर्न नसकिने योग आजको दिनमा रहेको छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा मनमा उत्साह जाग्नेछ, नयाँ कामको लागि उत्प्रेरित हुनेछ, हौसला प्राप्त हुनेछ। त्यसै गरी आफूले गरेका प्रयत्नहरूबाट सकारात्मक नतिजा प्राप्त गर्दाखेरि मन अत्यन्तै उत्साहित हुनेछ, शुभ खालका समाचार सुन्न पाइनेछ। त्यसै गरी नयाँ खालका उपहारहरू प्राप्त हुने, नयाँ खालका वस्त्रहरू, सार सामानहरू किन्ने योग पनि रहेको देखिन्छ। आम्दानीको अवस्था पनि सुधार हुनेछ भने खर्चमा पनि वृद्धि हुनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन अर्काको काम गरेर समय व्यतीत हुनेछ, गरेका प्रयत्नहरू विफल हुनेछन्। त्यसै गरी शत्रुहरूले खुट्टा तान्नेछन्, स्वास्थ्यमा समस्याहरू सिर्जना हुनेछन्। त्यसै गरी कार्यक्षेत्रमा पनि वाद विवाद उत्पन्न हुनेछ। कसैको आवश्यक पर्दाखेरि आफन्तबाटै पनि सहयोग नपाइने अवस्था रहेको हुनाले गर्दाखेरि मन केही विचलित हुन सक्छ। विचलित नभइकन अगाडि बढ्नुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भनेर त्यसको संक्षिप्त रूपमा जानकारी प्रस्तुत गऱ्यौँ। राशि फलमा भएको अशुभ फललाई, नकारात्मक प्रभावलाई न्यूनीकरण गर्नको लागि अथवा त्यसबाट मुक्त भएर अगाडि बढ्नको लागि हाम्रा सकारात्मक कर्मको पनि भूमिका रहने भएको हुनाले आफ्ना कर्महरूलाई जहिले पनि सकारात्मक दिशातर्फ अभिप्रेरित गर्नुहोला। सकारात्मक कर्मबाट हाम्रा अशुभ ग्रहका अशुभ जनित फलहरूलाई नष्ट गरेर सकारात्मक दिशातर्फ अभिमुख हुन सकिन्छ। त्यसकारणले गर्दाखेरि कर्मप्रति कटिबद्ध हुनुहोला, कर्म सकारात्मक गर्नुहोला। तपाईहरूको सबैको दिन मङ्गलमय रहोस्। यति भन्दै तपाईँको आजबाट म पनि बिदा हुन्छु। नमस्कार।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
नमस्कार, यहाँलाई स्वागत छ ज्योतिष विधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। ज्योतिष शास्त्र अनुसार ज्योतिषीले हेर्दाखेरि कस्तो कस्तो भावलाई विचार गर्नुपर्छ र स्थान पनि विचार गर्नुपर्दछ भन्ने विषयलाई लिएर आज प्रसङ्ग रोचक छ। यहाँहरूले विचार गर्नुहोस्। जम्मा हाम्रा 12 राशिहरू हुन्छन्। यदि हजुरको सिंह राशि छ, हजुरले हेर्नुभयो ज्योतिष शास्त्रमा जुन हाम्रो यो इमेज च्यानलबाट गुरुहरूले सधैँभरि चाहिँ राशिफल भन्नुहुन्छ, हजुरको सिंह राशि छ, त्यसमा आज हजुरको वर्ण के आयो भन्दाखेरि आज शिक्षामा सफलता भन्नुभयो गुरुले, व्यापार र बिजनेसमा मुनाफा भन्नुभयो। तर त्यही दिन त्यो विद्यार्थी फेल भएको पनि हुन्छ र त्यही व्यक्ति यदि व्यापारी बनेर विद्यार्थी व्यापार गरिरहेको छ भने त्यो घाटा लागेको दिन पनि हुनेछ। यसमा विचार गर्ने एउटा चाहिँ नि प्रसङ्ग के छ भन्दाखेरि जब यो 12 राशिमा नै यो मानव जातिले जतिलाई यो ज्योतिष शास्त्र मान्दछन् ती सबैले हेर्ने र पढ्ने भनेकै 12 राशि हो। र त्यो दिनको नक्षत्र अनुसारले सिंह राशिको जातकलाई चाहिँ नि फेल हुन सक्छ। यो विश्व ब्रह्माण्डमा भएका सबै चाहिँ नि मानवको लागि हो नि यो त। तर हजुरको राशिमा 2050 साल भदौको 15 गते मानिलिउँ हजुरको चाहिँ नि माधव भन्ने नाउँ छ, मघा नक्षत्र छ, राक्षसगण छ, सिंह राशि छ भनेदेखि हजुरको जन्मको समयको ग्रहलाई हेर्नु पर्यो। त्यो होल सम्पूर्ण व्यक्तिहरूको चाहिँ राशिलाई हेरेर फल मिल्दैन। कुनै कुनै दिनमा एक दुईटा कुरा मिल्न सक्छ। खोइ मैले त राशिफल सधैँ सुन्छु, गुरुले सधैँ राम्रो भनिसिन्छ, तर खोइ राम्रो कहिले पनि आउँदैन। कारण के छ त भन्दाखेरि त्यो राशिफल चाहिँ हजुरले सम्बन्धित ज्योतिष कहाँ गएर नै आफ्नो भाग्य खुट्याउनु पर्छ एक नम्बरमा। यो त्यस्तो प्रकारको प्रसङ्ग छ। र अब अर्को कुरा के छ भनी बक्सिन्छ भन्दाखेरि ज्योतिष हेर्नेले सर्वप्रथम त लग्नलाई हेर्नुहुन्छ। लग्नमा चन्द्रमा छ, लग्नमा शुक्र छ र लग्नमा गएर बृहस्पति छ भनेदेखि त्यस्ता व्यक्तिहरूको वर्ण भनेको चाहिँ नि उज्यालो हुन्छ। अब कुन ठाउँमा जन्मिएको व्यक्तिको वर्ण सेतो हुन्छ त भन्दाखेरि हिमाल, पहाड, तराई हैन। यदि लग्नमा चन्द्रमा नै छ भने पनि, यदि लग्नमा चन्द्रमा नै छ भने पनि तराई बेसीमा, तराईमा जन्मनु भएको व्यक्तिको मुखाकृति चाहिँ नि रातो वर्णको हुन्छ। अब लग्नमा मङ्गल छ, जातक जन्मिनु भएको चाहिँ हिमालयमा भने उहाँको चाहिँ छाला के हुन्छ भन्दाखेरि सेतै हुन्छ। यो चाहिँ ज्योतिषले विचार गर्नुपर्छ क्या। लग्नमा मङ्गल भएको व्यक्ति जन्मदाखेरि हिमालमा जन्मियो, हिउँ पर्ने ठाउँ भने त्यो व्यक्ति सेतो हुन्छ। हिउँमा बस्ने व्यक्तिहरूको त्यो छालै हिउँले गर्दाखेरि सेतो हुन्छ।
अब लग्नमा चाहिँ नि मङ्गल परेको व्यक्ति यदि तराई भेगमा बस्छ भनेदेखि त्यो व्यक्ति चाहिँ नि रातै वर्णको हुन्छ। चाहे चन्द्रमा नै बसेको छ भने पनि त्यो व्यक्ति चाहिँ नि तराईमा यदि जन्मन्छ भने त्यसको मौसमले गरिकन, त्यसको स्थानले गरिकन पनि फरक पर्छ। अब हेरिबक्स्यो न, जुन पाश्चात्य मुलुकमा जन्मिएका व्यक्तिहरू पनि कुनै स्थानमा अति सेता छन् युरोपमा, र कुनै स्थानमा चाहिँ तिनै व्यक्तिहरूको चाहिँ ग्रह गति अनुसार हेर्दाखेरि ज्योतिषले रेडान्तर, स्थानान्तर, देशान्तर र स्थानान्तर कहाँ जन्मिएको व्यक्ति त्यसबाट पनि फरक पर्छ। त्यो प्लेस हान्न कहिल्यै पनि भुल्नुहुन्न। यदि हजुर काठमाडौँको जन्म छ, हजुरले चाहिँ अब झापाको राखिदिनु हो भनेदेखि त्यहाँ 5 मिनट सूर्योदयमा फरक पर्छ। अनि नाउँको के छ त भनी बक्सिन्छ भन्दाखेरि नाउँको चाहिँ नि नाउँ अक्षर चाहिँ नि फरक पर्छ। नाउँ अक्षर फरक परिसकेपछि के हुन्छ? हजुरको चाहिँ नि नक्षत्र फरक हुन्छ। नक्षत्र फरक भइसकेपछि के हुन्छ? राशि फरक हुन्छ। अनि खोइ गुरुले नाउँ राख्नुभएको मिल्दै मिलेन। त्यस कारणले त्यो नाउँ राख्ने व्यक्ति ज्योतिषज्ञ विज्ञ व्यक्तिले हिसाब गरेर नाउँ राखिसकेपछि र त्यो व्यक्तिले फेरि यसो हुन्छ। अर्को कुरो, ज्योतिष शास्त्रमा एउटा गणित हिसाब मात्रै गर्ने हुन्छ, एउटा फलित मात्रै हुन्छ। जसरी भागवतमा वाचक र उपवाचक भने जस्तै वाचकले त्यसको ट्रान्सलेसन गर्नुहुन्छ, पाठ गर्दै गर्नुहुन्छ, अनि अर्को जुन उपवाचक भनेको अर्को वाचकीले चाहिँ नि त्यसको चाहिँ नि सर पढ्दै जानुहुन्छ। अब कसैलाई चाहिँ परमात्माले यस्तो प्रकारको शक्ति प्रदत्त गरेको हुन्छ कि पाठ पनि गर्दै कथा पनि गर्दै, पाठ पनि गर्दै कथा पनि गर्दै, अब अङ्कगणित पनि छ, फलित पनि छ, त्यो सम्पूर्ण कुराको ज्ञान चाहिँ सबैलाई हुन सक्दैन। फेरि जसले चिना बनाउनुहुन्छ, जसले नामाकरण गर्नुहुन्छ, त्यो चिना बनाउनेले त्यसको फलित गर्न सक्नुहुन्न। भन्न खोजिएको आजको श्रृङ्खलाको विषयमा मैले कुरा घुमाएँ होला, मैले बुझेर कुरा घुमाएँ होला, हजुरले बुझिसेन होला। त्यसमा म के भन्न चाहन्छु भने चिना हेर्दाखेरि स्थान हेर्नु पर्यो। भोटोको व्यक्ति छ कि मधेसको व्यक्ति छ कि र मध्य स्तरको व्यक्ति छ कि र व्यक्ति कुन तहको छ। जब आयु विचार गर्नु पर्यो, शिक्षा विचार गर्नु पर्यो, अनि वैवाहिक विचार गर्नु पर्यो भनेपछि त्यो व्यक्तिको उमेर, वर्ण सम्पूर्ण कुरा हेरेर मात्रै त्यो ज्योतिषले फलित गर्नुपर्छ। म त धेरै ज्योतिष जान्ने भनेर चाहिँ नि टक्क चिना खोलेर ओहो हजुरको त यस्तो रहेछ, यस्तो रहेछ, यस्तो रहेछ भन्यो भने सायद मिल्न सक्दैन। र व्यक्तिलाई नि हेर्न पर्यो, व्यक्तिका आँखा कस्ता छन्, व्यक्तिको निधार कस्तो छ, व्यक्तिको नाक कस्तो छ, व्यक्तिको मुख कस्तो छ, त्यसबाट पनि चिना झल्किन्छ। चिना हेर्नुभयो, चिनामा द्वितीय भावमा गएर शनि बसेको छ। ओहो यो चिना कसको हो भन्दाखेरि हजुरको छोराको चिना। ल छोराको त खानपानमा ठिक छैन, छोराले चाहिँ सुर्तीजन्य पेय चिजहरू खान्छन्, गाँजा खान्छन्, चरेस खान्छन् भनिदिनुहोस्, कुनै ठाउँमा बस्छ विश्वको, त्यो चाहिँ नि त्यो ग्रहले खेलाएर छाड्छ। त्यो ग्रहको कुरा हो। रङ वर्णको कुरा चाहिँ स्थान स्थानले पनि परिवर्तन गराउँछ। यो चाहिँ ज्योतिष शास्त्रमा लेखिएको छैन, तैपनि ठुला ठुला गुरुहरूको श्रीमुखद्वारा सुनिएको र आफैले पनि धेरै वर्ष चिनाको अध्ययन गरेर हेर्दा हेर्दै त्यो कुरा आफूलाई ज्ञान भएर त्यो ज्ञान हजुरहरूलाई पनि परोसौँ कि भनेर मात्रै हो। त्यही व्यक्ति चाहिँ नि चिना लिएर आउँछ, त्यही चिना छ, असाध्यै रातो वर्णको छ, त्यही कुण्डली भएको व्यक्ति लग्नमा चन्द्रमा भएर यदि पहाडको व्यक्ति यदि चिना लिएर आउँछ भने त्यो व्यक्ति चाहिँ धेरै सेतो हुन्छ। त्यो कुरालाई खुट्याएर मात्रै ज्योतिषले हेर्न सक्नुपर्छ। यदि त्यो कुरा खुट्याएर ज्योतिष हेरिएन भने कुरा चाहिँ नि फरक खान्छ। अनि कुरा फरक खाने बित्तिकै ज्योतिषको राय मिल्दैन। र किन मिलेन भन्दाखेरि त्यसको तत्त्व चाहिँ नि प्राप्त गर्न नसकेका कारणले। अब यहाँहरूलाई पनि त्यस्तो कुनै प्रकारको दुविधाहरू छ, समस्याहरू छ भनेदेखि ज्योतिष शास्त्रमा गएर यहाँहरूलाई जहाँ सजिलो हुन्छ, जहाँ हजुरहरूको घर नजिकै ज्योतिष शास्त्रहरू हुनुहुन्छ त्यहाँ गएर विचार गरेर यहाँको रङ के हो, यहाँको कलर के हो, रङ कलर एउटै भाषा दुईवटा भए पनि, र त्यहाँदेखि यहाँको चाहिँ राशि के हो, यहाँले कुन औँलामा चाहिँ ग्रहरत्नहरू धारण गर्नुपर्छ र त्यो सम्पूर्ण कुराको जानकारी लिएर यहाँ अगाडि बढ्नु हो भनेदेखि यहाँलाई जीवनमा आयु, आरोग्य, सुख, शान्ति, समृद्धि र सुशान्ति प्राप्त हुन्छ भन्दै आजका श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।